सक्किगोनि। सक्किगोनि।
अङ्कल, कता हिँड्नु भएको?
कता हुनु नि, मेरो एउटा छोरो छ नि बले, त्यो 2-4 दिनदेखि कहाँ हरायो कहाँ हरायो, त्यसैलाई खोजौँ भनेर नि।
बले त काठमाडौँमा छ, रत्न पार्कमा चल्ने टेम्पोको खलासी गर्न थालेछ।
ए हो, रत्नपार्कमा चल्ने टेम्पूको खलासी नै पो भएछ, ठिकै छ नि त। जे होस् बाउको बिँडो नै थामेछ। पहिला म पनि काठमाडौँमा चल्ने विक्रम टेम्पूको खलासी नै त थिएँ नि। काठमाडौँमा विक्रम टेम्पू हटाएसँगै म पनि हटेँ कि कसो?
के थाहा नि मलाई?
तिमीलाई थाहा नभएर के फरक पर्छ र, काठमाडौँवासीलाई थाहा छँदैछ नि।
जसलो मौसममा रुँदै पो बसिरहेछस् त।
साङ्लो बरु मिल्छ भने तपाईँ मसँग एकछिन नबोल्नु, मेरो मनलाई शान्त हुन दिनुहोस् बरु।
के साह्रो हो तँ चाहिँ, के भयो भन्नु मलाई।
मलाई ठुलो बज्र पर्यो बरु, जीवनमा यति ठुलो चोट पर्ला भनेर सोचेकै थिइनँ।
हेत्तेरी, के भयो भन्न मलाई, म तुरुन्तै सल्भ गरिदिइहाल्छु नि।
कति दुःखले खाइ नखाइ जम्मा गरेर राखेको पैसा थियो, आज चाहिँ बोकेरै हिँड्नु पर्यो भनेर बोकेर हिँडेको, कहाँ खसेछ खसेछ बरु।
ओहो, पैसा पो हराएको? कति हजार थियो बले?
25 रुपियाँ।
थुक्क आँपे, म त 25,000 होला भनेको त जब 25 रुपियाँ हराउँदा पनि यत्रो रुवाबासी गरेर हिँडिरहेछस्। हुन त मसँग पनि एकै रुपियाँ छैन। लाइफमा पैसाको ठुलो महत्त्व हुँदो रहेछ बले। तर तँ चिन्ता नगर बले, अब मान्छे कुटेर हुन्छ कि लुटेर हुन्छ कि पैसा कमाउने आइडिया मैले सोचिसकेको छु।
मोबाइलमा रिचार्ज पनि सकिरहेको, खै खै 500 रुपियाँ पाम त।
मसँग 500 रुपियाँ चाहिँ छैन ल।
ठिकै छ, 500 छैन भने तपाईँ गाउँमै हुनुहुन्छ भन्ने कुरा रक्षालाई भन्नै पर्यो होइन त?
जा भन, रक्षालाई भन्न होइन त।
भन्दै भन्दिनँ बरु, मरे पनि भन्।
रक्षासँग लभमा हुनुपर्छ होइन त? एरियामै नि रक्षा, तिमी मात्रै भित्ती खोइ त।
जिग्री त स्ट्रगल गर्नु काठमाडौँ गइसक्यो, अहिले त ऊ काठमाडौँमै छ।
हेत्तेरिका, खत्तम भो, बर्बाद भो नि। एउटा इम्पोर्टेन्ट काम थियो त्यो भित्तीसँग, काठमाडौँमा चाहिँ कहाँ छ त्यो?
अघि त रत्न पार्कमा छु भन्थ्यो।
एकचोटि त्यो भित्तीलाई फोन हान त, कहाँ छ अहिले त्यो काठमाडौँमा?
म चाहिँ
झत्तु, अहिले कहाँ छौ तिमी?
अहिले चाहिँ म नयाँ बस पार्कको होटलमा सुतिरहेको छु मै चाहिँ।
ए ए,
कहाँ रे छ?
जिग्री त काठमाडौँको नयाँ बस पार्कको होटलमा रहेछ।
छोरी, पाँडे सोल्टीसँग एकदमै अर्जेन्टी काम छ अरे, एकचोटि तुरुन्तै गाउँ आइहाल्नु पर्यो भनेर फोन हान न फेरि ल त।
हुँदैन, स्ट्रगल गर्नु गएको मान्छेलाई म त कुनै पनि हालतमा बोलाउँदिनँ।
नबोलाउने नै भएदेखि यसो गर नि त, त्यो भित्ती बस पार्कको कुन चाहिँ होटेलमा बस्या छ एकचोटि फोन हानेर बुझ नि त बा।
मैच्याङ।
चट्टु, तिमी नयाँ बस पार्कको कुन चाहिँ होटेलमा बसेको छौ?
ओए, कुन होटलमा भन्ने हो?
गोर्खा मनकामना भनिदिनु न।
गोर्खा मनकामना होटलमा हो मैच्याङ।
कुन कुन होटेलमा रहेछ त्यो?
गोर्खा मनकामना होटेलमा रहेछ।
बस पार्कको गोर्खा मनकामना होटेल। गोर्खा मनकामना सबै माया उर।
काका कता?
काठमाडौँ नेपाल हिँडेको म।
काठमाडौँ जाने बेला त भएको हो तिम्रो।
किन नि?
पशुपति आर्यघाट त्यहीँ छ नि त।
ए डाम्ना, मलाई तैँले हेपेर हेपेर भन्छस्, हेपेर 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 भन्छस्। म नआउन्जेलसम्म यो कटेजलाई हिफाजत गरेर हेरेर बस्ने, मिठो मसिनो पकाएर खाने। ए बाबु, यो होटेलमा जिग्री भन्ने कहाँ बस्या छ?
खै को जिग्री भन्नुभएको हो? होटलमा को को आउँछन् हामीलाई के थाहा।
बरु रात पनि यहीँ बिताउने त होइन नि हामीले।
बेला न कुबेला के फोन हानिरह होला के यो पाँडे सोल्टीले चाहिँ उठाइदिएँ।
फोनै उठाउँदैन त।
केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is.
अब रक्षालाई गर्नु पर्यो।
हेलो।
रक्षा, त्यो भित्ती यो होटेलमा कति नम्बर रुममा बसेको छ सोध्यौ त, मेरो फोनै उठाएन।
हजुर। हस्।
तल झर, मर्ला सहिले करेन्ट लागेर। मैच्याङ।
चट्टु, तिमी होटलको कति नम्बर रुममा बसेको छौ?
म अहिले 111 नम्बर रुममा हो मैच्याङ।
ए ल ल।
हेलो रक्षा।
हजुर बा, जिग्री रुम नम्बर 111 मा बसेको रहेछ।
111? ल ल ल। ए भाइ, 111 कहाँ हो?
माथि हो।
माथि हो? ए भित्ती, भित्ती कहाँ गएछ यो? केटीको झोला लुगा होइन, रिल्याक्स गरेर बस्या रहेछ मुला। काठमाडौँमा रमाइलो पर्छ यो त। म चाहिँ यो जुन मान्छे छ नि, हो त्यो मान्छेको आफन्त। आउन बस, आऊ बस बस। कति खाइलाग्दी हो तिमी त, नाउँ के होला?
रूपा।
ठ्याक्कै मान्छे अनुसारकै नाउँ राखेको रहेछ ल। उमेर कति भयो होला?
नलजाउ न, किन लजाएको हो?
ओइ केटा, समात यिनीहरूलाई।
बुढा
होइन, किन समाउनु भएको छ हामीलाई?
मस्ती छ है, बुढो भएर दिनदहाडे होटलमा मस्ती गर्ने। ओइ, यिनीहरूलाई लिएर जा।
हेर केटा, त्यो बाजेले त्यो केटालाई भोलि नै काठमाडौँबाट लिएर आएर त्यो बाहुनलाई सड्काइयो भने यो बाटोको टेन्डर हामीलाई मात्रै पर्छ। त्यसपछि त हामी किङ किङ।
काठमाडौँमा मौलाउँदै विकृति। राजधानी काठमाडौँ यौनजन्य क्रियाकलापले गर्दा दिन प्रतिदिन विकृति र विसङ्गतितर्फ ढल्किँदै गइरहेको छ। प्रशासनले जतिसुकै चनाखो र कडाई गरे पनि यी यस्ता कार्यहरू झन्झन बढिरहेका छन्। यस्ता विकृतिहरूमा खास गरी युवा पुस्ताहरूको संलग्नता बढी पाइन्छ, तर उमेरले नेटो काटेका यी वृद्ध पनि संलग्न छन्। यी वृद्ध पनि रङ्गे हात प्रशासन मार्फत समातिएका छन्। यस्ता गिरोह जो विकृति विसङ्गति समाजका धमिराहरूलाई हामी नागरिक प्रहरी र समाजले तिरस्कार र जनचेतना अभिवृद्धि गर्नु हाम्रो पहल हो।
सक्किगोनि।
पाएँ मैच्याङ।
हो र? वाउ, अनि केमा पायौ नि काम?
मैले बोरा लोड गर्ने काम मैच्याङ।
ला हो र, गाह्रो छ होला है। रेस्ट गर्दै बेला बेलामा पानी पिउँदै काम गर है झत्तु।
Okay Maichang, take care, love you.
Love you too झत्तु।
बोरोको स्ट्रगल चाहिँ हो के? कति दिनसम्म हो यो स्ट्रगल?
2-4 दिनसम्म चाहिँ जाला जस्तो छ यो स्ट्रगल पाण्डु, बुझिस्? भोले केही आइडिया लगा न, के गर्ने अब?
बोरो बोरो
भले तँ त काठमाडौँमा खलासी गर्दै थिइस् होइन?
म तिहार बिदामा आएको हो रक्षा।
जिग्री त काठमाडौँमा स्ट्रगल गर्नु गएको छ, स्ट्रगल गरेर ठुलो मान्छे भएर आउँछ नि।
हो, बोरोले यति धेरै स्ट्रगल गरिरहेछन्। बोरोको स्ट्रगल देखेर म तीन छक परेँ। बोरोको स्ट्रगललाई त मान्नै पर्छ।
ए यहाँ पनि रहेछ त्यो एउटा बोरा।
ए हुँदैन हुँदैन
के कहाँ हुँदैन, छिटो सघाउने, हामीलाई ढिलो भइसक्यो।
हुँदैन कि?
हालौँ हालौँ दाइ।
होइन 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 होइन।
होइन कहाँको होइन, लु हालौँ हालौँ, उठाउनु लु।
कहाँ लानु लाग्नु भएको नि यो मकै?
ए यो अर्जुन तिमिल्सिनाकोमा हो।
अर्जुन तिमल्सिना, उहाँ त मेरो मामा हो नि, मलाई मकै सँगै लिएर आउनु भन्दै हुनुहुन्थ्यो, म पनि सँगै जान्छु नि।
हजुर। ए हो र, चढ्नुहोस् त्यसो भए, चढ्नुहोस्।
ए आमा हो, बोरोको स्ट्रगल।
मेरो जिग्रीले पनि त यस्तै बोराहरू लोड गर्ने त होला नि, बिचरा कस्तो गाह्रो हुन्छ होला।
बोरोलाई भ्यानमा हालेर त लगे, कहाँ लग्या हुन्? के पो होला बोरोको अवस्था?
ल सक्यो अब।
अनि मामा कति धेरै मकै ल्याउनु भएको नि?
चाहियो नि भान्जी, मान्छेलाई गाईलाई अझ एक दुई बोरा त आज धुल्याएर मेलमा लानु छ।
त्यसो भए म पनि सहयोग गरिदिन्छु नि त मामा।
पर्दैन पर्दैन भान्जी।
ए सहयोग गरिदिन्छु, खै एउटा लौरो दिनुहोस् त।
ए म गरिहाल्थेँ। अनि भान्जी बेची कहिले गर्ने हो? कि हामीलाई केटा हेरिसकेको थियौ?
मामा पनि केटो त हेरिसकेको छु, अहिले स्ट्रगल गर्न काठमाडौँ गएको छ, एकदमै सहनशील छ।
हो र? अब धुलियो होला है भान्जी, अब बाँकी चाहिँ छडाउनु पर्ला, आजै मेलमा लानु छ।
जिग्री?
रक्षा स्ट्रगल म बाउ हुन्न होला अब।
सक्किगोनि।
घ्याम्पो जत्रो गोलो, त्यसो भए त मारी अरिङ्गाललाई पोल्नु पर्यो नि त। पर पर भुटेर अरिङ्गाल खाँदा कम त मजा आउँछ। ल त जोइन्टे पुल्ठो ठिक पारिहाल्छ बाबु।
काका पनि पुल्ठो मात्र ठिक पारेर भो, मट्टी तेल पेट्रोल चाहिँदैन।
कहाँबाट नचाहिनु, चाहिहाल्यो नि। पक म जहाँबाट जसरी भए पनि अरिङ्गाल पोल्नको लागि मट्टीतेल पेट्रोलको व्यवस्था गरेर आउँछु, होइन त?
भनेपछि आज मारी अरिङ्गाल खान पाइन्छ कि क्या हो?
ओ बाजे, के गरेको यो?
ए भनेपछि तपाईँ जाम्नाको पो हो यो ठाडो? हेर्नु न बाबु, अरिङ्गालको गोलो पोलुम बनेर पेट्रोल निकाल्न लागेको, मरेका चाहिँ निस्किँदैन त। कस्तो बाइक लिएको यो? लौ न बाबु, अलिकति पेट्रोल निकालिदिनु पर्यो हो, अनि त्यसपछि हामी तिनैजना मिलेर यो ठाडोलाई जुडजाड पार्यौँला नि, होइन?
सक्किगोनि।
गाउँको धने त मरेछ नि।
मेरी आमै नि हो र, धने मरेछ। त्यसो भए त मलामी त जानु पर्यो नि, होइन?
चिन्नु न जान्नु किन जानु पर्यो मलामी, चुप्पो लाएर बस न।
तँलाई नागा 2038 सालमा उहाँ धनेको र मेरो छुस्स भेट भएको थियो, त्यसलाई चिन्जान नभएको भन्न मिल्छ? पक म घाटसम्म पुगेर आउँछु।
यी काका पनि कतिसम्म लिचड भएछन् भने यस्ताको त के कुरा गर्ने।
कठै बरा धने त गएछ है बाबु। कति बजे भएको यो घटना?
बिहान 9 बजे।
के गर्नु, दैवको लीला रोकेर पनि रोकिँदैन। अनि बाबु, यो मलामीलाई चिया बिस्कुट नै खुवाउने त होला नि, खुवाइसक्नुभयो कि बाँकी छ?
अघि नै सिद्धिसक्यो बाजे।
झन् त्यही चिया बिस्कुट खुवाउँछन् कि भनेर मारी हाम फाल्दै आएको, दाम्नाहरूले त अघि नै पो खुवाएर मरिसकेछन् त। खत्तम भो, बर्बाद भो नि। बाबु, तिमी त उहाँको छोरा होला होइन? साह्रै मजाको मान्छे थियो, साह्रै मजाको मान्छेले आज धरती छोड्यो बाबु। उहाँको र मेरो सम्बन्ध त यति राम्रो थियो कि, यति घनिष्ठ थियो कि हामी त महिनौसम्म पनि उहाँसँग छुट्टिँदैन थियौँ बाबु। साह्रै नै मजाको मान्छे, कसैलाई पनि नराम्रो नसोच्ने, एकदमै दिलदार हुनुहुन्थ्यो बाबु तपाईँको बुवा।
के भन्नुहुन्छ तपाईँ? उहाँ त मेरो आमा हो।
ए आमा पो हो, कस्तो झुकिएछु भने खैर केही छैन बाबु। अनि बाबु त्यो मलामीहरूलाई खुवाउने काम चाहिँ सकिसक्यो कि बाँकी छ? चिया बिस्कुट के?
मान्छे यहाँ यत्रो पीडामा छ, आफ्नै आमा गुमाउनु परेको छ, तँ चाहिँ भने यहाँ चिया र बिस्कुट खान आएको छस् होइन? त जोसुकै भए पनि खुरुक्कै यहाँ बाटो लागिहाल्छ, नत्र तँलाई पनि यही चितामा सुताइदिउँला नि फेरि।
मेरी आमै नि बाबु, त्यसो नगरौँ होला, म बाटो लागिहाल्छु नि होइन?
यो पाँडे त खाना पाएपछि जहाँ पनि पुग्दो रहेछ। अहिले पनि तल घाटमा पुगेको थियो रे, मान्छे जलाइरहेको ठाउँमा चिया बिस्कुट खान पाइन्छ भनेर।
त्यो पाँडेको त कुरै नगर न भाइ, खाना पाएन त त्यसले जसलाई नै घाममा सुकाइन्छ। त्यो पाँडे यतै आउँदो रहेछ, म त्यसलाई घाममा होइन थाङ्नामा सुताइदिन्छु। ए पाँडे बा, माथि खड्केको छोरो साइलो मरेको थाहा पाउनुभयो तपाईँले?
मेरी आमै नि, त्यो साइलो मरेछ बाबु? कतिखेर मरेछ? घाटतिर लगिसके कि घरतिरै होला बाबु?
भर्खरै मरेको रे, लगेको त छैनन् होला, घरमै होलान्।
त्यसो भए त म लागिहालेँ बाबु, त्यस्तो ठाउँमा जान त ढिलो गर्नु भएन नि होइन त?
यो पाँडे किन कुदेको थाहा छ बाबु तँलाई?
त्यही त होला नि, चिया बिस्कुट खान पाइन्छ भनेर।
मेरी आमै नि, खतमै भएछ, बर्बादै भएछ नि होइन? अनि नानी लगी नै सक्या हो?
भर्खरै लगिसक्यो बाजे।
हो र? त्यसो भए म पनि लागिहालेँ है त। कहाँ पुऱ्यायो होलान्, यस्तो बेलामा मलामी त जानु पर्यो नि होइन?
होइन हौ बाजे, के कुरा गर्नुभएको? को मर्यो? मेरो बुढा कहाँ मर्नु? उहाँको त हात भाँचेर अस्पताल लग्यो।
मेरी आमै नि, हो र? लु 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 लु, त्यसो भए गइहाल, यस्तो काममा ढिला सुस्ती त गर्नु भएन नि होइन त?
चुप लाग फटा, तैँले थाहा हुन्छ सबै कुरा। हिँड बेलासे, जाउँ हाल्ने बेतालको मान्छे।
जाउँ जाउँ।
मेरी आमै नि, अब मैले चिया बिस्कुट खान पाउनै लाग्यो हो त?
हजुरबा नआत्तिनुहोस्, बेलासे मामा र वरिष्ठ अङ्कल डाक्टर लिन जानुभएको छ, आउँदै हुनुहुन्छ।
भान्जा बाबु, के भयो उहाँलाई? खोइ खोइ छोड्नुहोस् त, के भयो तपाईँलाई?
के भयो के भयो, दमले ग्रस्त पारिरहेछ, मरिन्छ कि क्या हो?
ओहो, तपाईँलाई दमको रोग पो छ? साह्रै खतरनाक रोग लागेको रहेछ, दमले त मान्छे मारी पो हाल्छ त।
त्यस्ता कुरा चाहिँ घाममा सुकाइदिनुहोस् पाँडे बा। हजुरबा नआत्तिनुहोस्, सन्चो हुन्छ तपाईँलाई।
नापिस निको हुन्छ। दम भन्ने रोग कस्तो हो थाहा छ तिमीलाई भान्जा? यसको त उपचार पनि छैन अरे। यदि उपचार थियो भने तल चोभारको त्यो डलले दम लागेर मर्नु पर्थ्यो। दमले नै लगेको होइन त्यसलाई। मेरो विचारमा अब उहाँ मर्नुदेखि बाहेक अर्को विकल्पै छैन। बरु घाटतिर लाने व्यवस्था गरौँ। ए भान्जा बाबु, ल उहाँको त परान गयो त, लौ न तयारी गर्नु पर्यो।
ल ल हजुर, ल ल हजुरबा,
खोइ बिलासी जाम्नाहरू आइपुगेन त।
हजुरबा, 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 मामा, हजुरबा त।
संसार छोडी बिलासे, तेरो हजुरबाउको त परान गयो।
बेलासे बर्बाद भइहाल्यो नि। हजुरबा मर्ने बेलामा पानी पनि खुवाउनु पाइएन। के गर्ने दाइ, उता डाक्टर भेटिएन, यता हजुरबुवालाई यस्तो भयो, अब के गर्ने होला पाँडे? मलाई त तनावै तनाव हो नि भयो नि।
अब के गर्नु नि, सामानहरू ल्याउनु पर्यो, घाटमा लाने तयारी गर्नु पर्यो होइन?
भान्जा जानु त, तल पसलमा गएर पहेँलो कपडा लिएर आउनु त, जानु जानु।
कपडा त बरु नभए पनि हुन्छ नि, हामी जस्ता मलामीहरूलाई खुवाउनको लागि चिया र बिस्कुटको चाहिँ व्यवस्था हुनुपर्छ है, हुनुपर्छ। त्यही भएर भान्जा, तपाईँ गएर चाहिँ 4-5 कार्टुन बिस्कुटको चाहिँ व्यवस्था गरिहाल्नुहोस् त, जानुहोस्। कपडाको त के चिन्ता भएर, केही भएन भने मारी सिरकको खोलमा बेरबार पारेर लाँदा पनि त भइहाल्यो, होइन?
कहाँ लाने कुरो गरे मलाई?
हजुरबा, हजुरलाई केही भएको छैन? हामीले त मर्नु भयो भन्ठानेको नि।
कहाँ मर्नु नि? यो भट्टाले के के हावादारी कुरा सुनायो, म त बेहोस भइछु। आहा, अहिले त म पुरै निको भएँ, कस्तो हलुका भयो। ओहो, कस्तो भोक लाग्यो मलाई त। ए, गएर टन्न भात खान्छु।
मेरी आमै नि, चिया र बिस्कुट त भात खान पो हिँड्यो त, खत्तम भो बर्बाद भयो नि होइन?
सके सके।
तेरि त टेन्सन नगर न, त्यसलाई पिसाब आउँछ क्या।
OMG, रक्षालाई बिहे गरेर घरमा पुऱ्याइसकेपछि आउँछ होला नि त्यसलाई पिसाब। के ह्याप भइसक्यो क्या।
बरु म गएर त्यसलाई पिसाब फुत्किनी गरी कुटौँ त।
घाँस।
सामापात सरस्वती भगवती निषेध ट्यापाम प्यासम
ओके, रक्षा अब मबाट टाढा हुँदैछ, तँलाई चाहिँ अब म पिसाब फुत्किनै गरी कुर्छु पक्का।
तेरि मेरो अहिलेसम्म कुनै पनि आइडिया फेल भएको रेकर्ड छ? पख्न, त्यसलाई पिसाब आउँछ क्या।
नि भयो जिग्री बोरो, अब हाम्रो पो हरिबिजोग हुने भयो त। तपाईँसँग बसेर कन्टिन्यू एक महिनासम्म डबका खाँदा म त सुकेरै मर्छु होला हौ। अहिलेबाट खान थाल्ने कि भोलिबाट जिग्री बोरो?
पाण्डु, मान्छेको यहाँ दिमागै पड्केला जस्तो भइरहेको बेलामा ननसेन्स कुरा गर्छ। कके के आइडिया निकाल्नु, बिहे त अब जसरी भए पनि भान्नु पर्यो नि।
अब के को आइडिया नि, भोलि रक्षाको बिहेमा जाने हो, टन्न थुर्ने हो, मेन कुरो त्यही हो।
ओके, अब भोलिको दिनमा जिग्री चाहिँदैन भने ठिकै छ।
साङ्लो बोरो, साथी सधैँ अरूभन्दा माथि हुन्छ, त्यसैले जानुस् केही आइडिया निकालिदिनु।
जिग्री don't worry, म छु। अब भोलि के गर्ने भने नि,
होइन जगल्टे, के भयो जिग्रीलाई?
जिग्री बोरो त बेहोस हुनुभयो। अब आफ्नो गर्लफ्रेन्डलाई अर्काले सिन्दुर हालेपछि को बेहोस हुँदैन अङ्कल बोरो? धेरै धेरै चित्त दुखेको छ आज जिग्री बोरो।
हुन त हो, धेरै माया गर्थ्यो बेकुफले रक्षालाई, तर भाग्यमा नभएपछि कसको के नै लाग्छ र? के गर्नु, बेकुफ कहिले सुध्रिन जानेन। यदि बेकुफ सुध्रिएको थियो भने त नमाया पो गर्थे कि रक्षाले। अब जे हुनु भइहाल्यो, ल जिग्रीलाई घरमा लगेर आराम गरायो, लैहाल।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरिकाक्ष मङ्गलाय तनुहरि। अब सिन्दुराली बेला भयो, माइतीहरू भित्र जानुहोस् है। लम्बोदर विकटो विघ्ननाश गणाधिप धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजानन द्वयतानि नामानि पठेतन यद्यपि विद्यारम्भे विवाहे प्रवेशे निर्गमे तथा।
यदि बेकुप सुध्रेको थियो भनेदेखि आज रक्षालाई उसैले सिन्दुर हाल्न पाउँथ्यो। हेर आज अर्काको छोरोले रक्षालाई सिन्दुर हालेको हेर्नु परेको।
साङ्लो बोरो, हाम्रो जिग्री बोरोको रक्षासँग बिहे गर्न खोज्ने यही होइन, यसलाई हामीले यहाँबाट गुल्टाइदिउँ।
के हेरिरहेछ सापे? लातका लात हानेर यसलाई डिलमनी पुऱ्याइदे।
नै उस्तै पऱ्यो।
अनि मेरो छोरोले त केटी देख्ने बित्तिकै मन पराइहाल्यो, केटीले पनि मन पराई, अनि त विलम्बै नगरिकन बिहा गरिदिइहाले। छोरो त एकदम खुसी छ हजुर। छोरा त यो हालतमा कसरी?
बा, पिसाब लागेर टोयलेट गएको, भर्याङबाट झर्दा झर्दै। त्यसपछि केही थाहा पाइनँ। होसमा आउँदा झाडीमा रहेछु।
यो सब कसरी? को हो त त्यो केटा?
हेराहेर मात्रै गर्नुहुन्छ, बोल्नु न, केही नबोल्ने? मास्क खोल्नुहोस् न।
यो हो नि त लाइन हो रक्षा, तिम्रो बेहुलो म नै त हो नि। आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर नकराउ न, स्वागत हो के?
ओए फटा, यो सब के हो? को हो त?
जो भए पनि यसलाई त लातका लात हानेर लखेट्नु पर्छ हजुर। ओए फटा, अनि कुन चाहिँ फटाएको छोरा होला यो?
के कसको छोरा? आफ्नै छोरा भन्नु न। त्यो फटा उहाँकै छोरा हो।
ए बाउ छोरा मिलेर मेरो छोराको बिहे भान्ने योजना रहेछ होइन तिमीहरूको? वरिष्ठ, तँलाई त मैले मेरो असल साथी छानेको थिएँ, तेरो यस्तो रूप तँलाई त।
हेलो भान्जी, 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 के भयो तिमीलाई?
मामा, म बर्बादै भएँ।
के भयो र भान्जी? प्लिज भन न, के भयो भान्जी?
म खत्तम भएँ मामा।
भन न भने, के भयो तिमीलाई?
मामा, त्यो जिग्रीले बेहुलालाई बिहोस पारेर आफै बेहुलो भएर आएर सिन्दुर हालेछ।
हो?
म त बर्बादै भएँ मामा।